नेपाली यु–१९ फुटबल टोली एकपटक फेरि उपाधिको सपना बोकेर साफ च्याम्पियनसिप खेल्न मैदान उत्रिँदैछ। तर नेपालका लागि यसपटक यो एक प्रतियोगिता मात्र होइन, विगतका चोटहरूलाई जितमा बदल्ने मौका पनि बन्नेछ। सन् 2015मा पहिलोपटक साफ यु–१९ च्याम्पियनसिप जितेको नेपाल त्यसपछिका संस्करणमा भने लक्ष्यमा पुग्न चुक्दै आएको छ। पछिल्लो दुई संस्करण त आफ्नै घरेलु मैदानमा भएका थिए, तर घरेलु दर्शकमाझ खेल्दा पनि नेपाल लगातार फाइनलमा चुक्न पुगेको छ। त्यसैले यो इतिहासलाई उल्टाउने अठोटसहित प्रतियोगिताको सुरुवात गर्ने मुख्य प्रशिक्षक उर्जन श्रेष्ठ बताउँछन्।
खेलाडी हामी सबै खेलाडी फिटै छन् होइन। लकिली हाम्रो अहिले सेकेन्ड डिभिजन लिग भइरहेछ हाम्रो नेपालमा। त्यो भएको भएर खेलाडीहरू सबै फिट छ। त्यही भएर हाम्रो खेलाडीहरूको पर्फर्मेन्स एकदम राम्रो होला जस्तो लाग्छ मलाई।
राम थापाको कप्तानीमा रहेको नेपाली टोलीमा शहीद स्मारक बी डिभिजन लिग खेलेका अधिकांश खेलाडी छन्। नियमित खेलिरहेकाले पनि यसपटक टोलीको फिटनेसमा सहयोग पुग्ने श्रेष्ठको विश्वास छ। साफ यु–१९मा अहिलेसम्म उपाधि जित्ने तीन टोलीमा नेपालसँगै भारत र बङ्गलादेश छन्। त्यसैले यही तीन टोलीलाई उपाधिको मुख्य दावेदारका रूपमा हेरिएको छ। पछिल्लो समय भुटानले पनि उमेर समूहका प्रतियोगितामा विपक्षीलाई झस्काउने खेल प्रदर्शन गर्दै आइरहेको छ। त्यसैले रणनीति बनाएर खेल्ने उनको भनाइ छ।
प्रतियोगितामा त खास राम्रो हामीले अब जहिले पनि टफ हामीसँग हुने भनेको इन्डिया, बङ्गलादेश होइन, भुटान पनि अहिले धेरै राम्रो भएर आइरहेछ होइन। त्यो चिजहरूमा चाहिँ अलि राम्रो होला जस्तो छ तिनीहरू टिम।
रहेको समूह बीमा आयोजक भारत र श्रीलङ्का छन्। नेपालले पहिलो खेल मे 11मा श्रीलङ्कासँग खेल्नेछ। मे 13मा भारतसँग खेल्दै लिग चरण सकाउनेछ। समूह एमा भने भुटान, माल्दिप्स र बङ्गलादेश छन्। हरेक समूहबाट शीर्ष दुई टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्।